ओम शान्ति। शान्ति एवं सद्भावनाको शुभ प्रेरणा बोकी आएको पावन पर्व रक्षाबन्धनको शुभ उपलक्ष्यमा यहाँहरूको जीवन सफल र सुखदमय बनोस्, यही मङ्गलमय शुभकामना। आज संसारको हालत हेर्ने हो भने दिनोदिन अझ बिग्रँदै अवस्थामा गइराखेको छ। चारैतिर कालो बादल मडारिरहेको छ। मानव मानवदेखि डराउनु पर्ने स्थिति आइरहेको छ। अनेक प्रकारको विकार र विकृतिमा मानवको जीवन डुबिरहेको अवस्था छ। यिनी सबै कुराहरूलाई देखेर मानव अतालिएर भगवानलाई पुकार गरेको छ कि हे भगवान, हामीलाई यो दुःखबाट छुडाउनुहोस्, हामीलाई यस्तो सुख प्रदान गर्नुहोस् भनेर अनेकानेक व्रत तप जप बसेर पुकार गरिरहेको बेला छ। र यही बेलामा स्वयं परमपिता परमात्मा धरतीमा बच्चाहरूको पुकार सुनेर आउनुहुन्छ र परमात्मा धरतीमा आएको दिनलाई हामी शिवरात्रि भनेर मनाउँछौँ भने परमात्मा आइसकेपछि जुन ज्ञान दिनुहुन्छ, मनुष्य हामी सबै मनुष्य आत्माले मन्दिरमा गएर असतोमा सत गमाया, तमोसमा ज्योतिर्गमाया भन्दै पुकार गर्यौँ। ए भगवान, अन्धकारबाट उज्यालोतिर लैजानुहोस्, असत्यबाट सत्यकोतिर लिएर जानुहोस् भनेर पुकार्यौँ। अब स्वयं परमपिता परमात्मा शिव बाबा ज्ञान दिनको लागि आउनुभएको छ। र जब मनुष्य आत्मालाई ज्ञान दिनुहुन्छ तब यो ज्ञानलाई प्राप्त गर्ने ब्रह्माको मुखारबिन्दबाट प्राप्त गर्ने बच्चाहरू सच्चा ब्राह्मण भनेर कहलाउँछन्। ब्रह्माको मुखारबिन्दबाट जुन ज्ञानलाई प्राप्त गर्छन् ती असली ब्राह्मण भनेर कहलाउँदछन्। र ती ब्राह्मणले पहिला आफ्नो जीवनमा परमात्मा पिताले दिएको ज्ञानलाई धारण गर्दछन्। अनि बाबाले ज्ञान दिइसकेपछि हाम्रो जीवनलाई पवित्र जीवन बनाउनको लागि प्रेरणा दिनुहुन्छ। योगी बन, पवित्र बन भनेर परमात्माले ज्ञान दिनुहुन्छ। र बच्चाहरूलाई पवित्र बनाउनको लागि यो पावन पर्व रक्षाबन्धनको दिन यो रक्षा सूत्र बाँधिदिनुहुन्छ कि बच्चा, अबदेखि आफ्नो आत्माको रक्षा गर। यिनी विकार र विकृति, काम, क्रोध, लोभ, मोह, अहंकार, आलस्य, ईर्ष्या, द्वेष, यिनी चिजले तिम्रो आत्मालाई छुन नसकोस्। आत्माको रक्षाको लागि यो रक्षा सूत्र परमात्माले दिनुहुन्छ। त्यस्तो सूत्र परमात्मा दिनुहुन्छ जो मानव देवत्व समान बन्न सक्दछ। आत्मा रक्षा हुनेको यो सूत्र यो साधारण एउटा धागो मात्रै नदेखाउँ र यो धागो पवित्रताको प्रतीक हो, जो हामी सबैले आफ्नो मनलाई, वचनलाई, कर्मलाई श्रेष्ठ बनाउनेको सूत्र परमात्मा बाँधिदिनुहुन्छ। मनलाई, वचनलाई, कर्मलाई जब पवित्र बनाउनेको सूत्र बताउनुहुन्छ अनि यही रक्षा बन्धन, आत्माको रक्षा र पवित्रताको बन्धन हामी जब धारण गर्दछौँ तब सतयुगी दुनियाँको उच्च पदको अधिकारी हामी आत्मा बन्न सक्दछौँ। आज यो पवित्रताको अभावमा नै आज समाजमा देख्छौँ दुःख, दर्द, परेशानीहरू बढिरहेको छ, आपसमा कटाक्ष छ। त्यसैले यो हरेक मानव आत्मालाई पवित्रताको बन्धनमा बाँधिने र यसलाई अर्को भाषामा भन्छ रक्षाबन्धनलाई राखी भन्छ। कस्तो राखी त भन्दाखेरिमा जो आफ्नो कमजोरीहरूलाई राख गर्यो, कमजोर पक्षलाई राख गरेर आफ्नो मर्यादा शिष्टाचारको राखी यानि लाज रखी, अर्थात् मर्यादा र शिष्टाचारलाई मा रह्यो, त्यसलाई बचाएर राख्यो भन्नेको क्रममा यो हामी रक्षा सूत्र बाँध्ने गर्दछौँ। र यसै विषयमा आज यो प्रेम पत्रमा भन्नुभएको छ, ज्ञानको धारणा गरिरह्यौ भने तिमी बाबा समान बन्छौ र सारा ताकत तिमीले हजम गर्न सक्छौ। परमात्माको ताकतलाई हजम गर्नको लागि पहिला प्र्याक्टिकल जीवनमा धारण गर्नुपर्छ। दुई शब्दको स्मृतिले स्वदर्शन चक्रधारी बन्छौ। उत्थान र पतन, सतोप्रधान र तमोप्रधान, शिवालय र वेश्यालय, यी दुई शब्द स्मृति रह्यो भने परमात्मा हुन्छ, तिमी स्वदर्शन चक्रधारी बन्छौ।
तिमी बच्चाहरूले ज्ञानको यथार्थ रीतिलाई जानेका छौ। भक्तिमा ज्ञान हुन्न, केवल दिललाई खुस पार्ने काम भने हुन्छ। भक्ति मार्गमा दिल, भक्ति मार्ग एक प्रकारको हो नै, दिल खुस पार्नेको मार्ग भनेर पनि परमात्माले आज भनिरहनु भएको छ। र यसरी आज परमात्मा हामी बच्चाहरूलाई भन्नुहुन्छ, यो अन्तिम जन्म हो। यो अन्तिम जन्म हामी सर्वप्राप्तिलाई सम्मुख राखेर पावन बनेर देखाउनु छ। विघ्नहरूसँग हार खानु छैन। लक्ष्य उद्देश्यलाई सम्मुख राख्दछौँ भने अनि बल्ल पुरुषार्थ गर्न सकिन्छ। ब्रह्मा बाबाले पुरुषार्थ गरेर नरबाट नारायण बन्नुहुन्छ। त्यसै गरी हामी अनुसरण गरौँ, गद्दी नसीन बन्नेछौँ, सतो प्रधान बनाउनेको मेहनत गरौँ। आशीर्वाद दिनुहुन्छ, अधिकारी बनेर समस्याहरूलाई खेल खेलमा पार गर्ने तिमी हिरो पार्टधारी बन है भनेर हिरो पार्ट बजाउनेको आशीर्वाद आज परमात्मा दिनुहुन्छ। सदा ज्ञानको स्मरणमा रह्यौँ भने सदा हर्षित रहन्छौँ, मायाको आकर्षणबाट बस्नेछौँ भनेर सुवाक्यमा बताउनु भएको छ। हस्त धन्यवाद सबैजनालाई। आज र आज दिनभरि परमात्माको द्वारमा रक्षा सूत्र बाँध्ने कार्यक्रम चलि नै रहनेछ। सबैलाई यस परमात्माको द्वार या ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा हजुरहरू आएर उनी भोलेनाथ परमात्माको नामको सूत्र, रक्षा सूत्र बाँधेर उसको कृपा दृष्टि आफूमा पार्नुहुनेछ भन्ने शुभ भावनाका साथ आफ्ना शब्द यहीँ राख्दछु। हस्त धन्यवाद। ओम शान्ति।